यो प्रश्न ध्यान दिएर सुन्नुहोस् है त। सर, अरू पुरुषसँग लागेको प्रमाण फेला परेको छ, डिभोर्स दिँदा अंश दिनुपर्छ कि पर्दैन भनेर समथिङ कार्की नाम गरेको व्यक्तिले सोध्नु भएको छ। यो मलाई टिकटकको म्यासेजमा सोधिएको प्रश्न हो। व्यक्तिगत गोपनीयतालाई ख्याल गर्दै प्रश्नकर्ताको परिचयलाई मैले लुकाएको छु। यो प्रश्नको सारलाई बुझ्दाखेरि आफ्नो श्रीमती पर पुरुषसँग यौन सम्बन्धमा समेत रहेको देखिन्छ। मुलुकी देवानी संहिता 2074 को दफा 94 र 99 मा व्यवस्था भए अनुसार निम्न तीन अवस्थामा श्रीमतीलाई डिभोर्स दिँदा पनि अंश दिनु पर्दैन। पहिलो अवस्थामा पत्नीले पतिलाई खान लाउन नदिएमा वा घरबाट निकालेमा श्रीमतीलाई डिभोर्स दिँदा अंश दिनु पर्दैन। दोस्रो अवस्था, पत्नीले पतिलाई अङ्गभङ्ग हुने वा कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेको खण्डमा सम्बन्ध विच्छेद गर्दा पनि श्रीमतीलाई अंश दिनु पर्दैन। र तेस्रो अवस्थामा पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा सम्बन्ध विच्छेद गर्दा श्रीमतीलाई अंश दिनु पर्दैन। र प्रश्नकर्ताको प्रश्नको सन्दर्भमा तपाईको श्रीमतीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको प्रमाणित भएमा सम्बन्ध विच्छेद गर्दा पनि श्रीमतीलाई अंश दिनु पर्दैन।